केपी शर्मा ओलीजीले अर्को ज्ञानेन्द्रमा राजा बन्न खोज्नुभएको थियो। अब संसदमा विरोध गरेपछि संसद भङ्ग गरिहाल्ने, अदालतमा गएर संसद फिर्ता ल्याएपछि फेरि संसद चल्नै नदिने। अहिलेको जो संविधान बनेको छ यो संविधान संविधान सभाले बनाएको संविधान हो, कुनै एउटा पार्टीले बनाएको संविधान होइन। सम्पूर्ण नेपाली दाजुभाइका प्रतिनिधिले बनाएको संविधान हो। यस संविधानमा लहरबाजीमा संविधान संसद भङ्ग नहोस् भन्नका लागि संसद भङ्ग गर्न धेरै कडा प्रावधान राखिएको छ। संसद भङ्ग हुन भर्सक हुनै सक्दैन। त्यस्तो अवस्था परेपछि मात्रै हो। उनलाई त बस संसदमा विरोध गर्ने साथ विरोध सहन नसक्ने, संसद भङ्ग गरिहाल्ने। त्यस्तै संसद अदालतमा गएर हामीले फिर्ता ल्यायौँ, फिर्ता ल्याएपछि संसद चल्नै नदिने। भन्न मैले खोजेको के भनेदेखिलाई अब यत्रो लडाइँ लडेर ल्याएको संसद भङ्ग गर्ने प्रयास गर्ने हो। अहिले एउटा धेरै गठबन्धनको निर्णयले सरकार बनेको छ। यो सरकार ओलीले भङ्ग गरेको संसदलाई अदालतबाट न्याय पाएर संसद बनेपछि उहाँले चाहिँ संसद चल्न दिएको छैन।